स्कुलमा छोडेर भाग्नु भएको रहेछ।
हजुर, मलाई म फोनमा बोल्दा नि बाबा बाबा भनेर बोल्थ्यो। त्यो नानीले पनि, झापा नानीका नातिले पनि बोलाइरहन्थ्यो फोनमा, मलाई बाबा भन्नुहुन्थ्यो।
झापाको नातिले होइन बुवा, अहिले यहाँ छोडेर जो जानुभएको छ।
हजुर हजुर
अहिले हेर्नु त त्यो नातिको पनि त्यस्तो हालत छ। उहाँले अब बिजोग पारेर जानुभयो, बुवा पनि हुनुहुन्न, फेरि अहिले इन्डियामा हुनुहुन्छ उहाँको बुवा होइन, अथवा तपाईँको ज्वाइँ होइन।
हजुर हजुर।
हेर्नु त अब उहाँले अब कति चाहिँ बुद्धि बिगार्नु भएको हो त होइन, बिगार्न त।
बुद्धि अहिले यस्तो हो नि सर, बुद्धि भनेको छोराको छोरीको हो। मलाई यो कुराहरू मलाई गएर चाहिँ मसँग गर्न पाउँदैनस् भनेर चाहिँ भन्न पर्ने, त्यति गरेर चाहिँ गएर त्यो उसले अरमान गरेर चाहिँ त्यहाँ गाउँ समाज थियो होला, गाउँ समाजलाई भन्न सक्थ्यो।
हजुर हो, त्यही त उहाँहरूले चाहिँ दुवैजनालाई चाहिँ एक एक झपाट चाहिँ हान्छु भनेर चाहिँ जो श्रीमतीले चाहिँ हान्न खोज्दाखेरि चाहिँ तपाईँको छोरीले उहाँलाई फेरि जगडामा समातेर लडाएपछि अनि चाहिँ अलिअलि कुटपिट भयो होइन बुवा यहाँ होइन।
ध्यान आउँछ हो। हजुर हजुर।
हो त्यसरी घटना भएर चाहिँ अहिले चाहिँ उहाँहरू हिरासतमा हुनुहुन्छ। अनि हजुरहरूलाई पनि हामीले जानकारी गराएको बुवा, अब के गर्न सकिन्छ त बुवा अब?
अब मैले भन्नु के छ त हजुर, अब चाहिँ तपाईँहरूको हातको कुराहरू अब उहाँहरूले मिलेर अब जेठी बुढीले भन्न पर्ने बुढा चाहिँ भन्न पर्ने, म सकाएर चाहिँ म लिन्छु मेरो बुढालाई, उसलाई भन्न पर्ने छुटकारा दिन्छु भने उसको बाटो गएर चाहिँ गरेर ऊ आउने हो होइन।
अनि तपाईँको यहाँको ज्वाइँ हुनुहुन्छ नि, झापाको ज्वाइँ,
अब उसले अब दुवैजना मरेको ठाउँ मर्छ, परेको ठाउँ गएर चाहिँ बच्छ भनेर छुटकारा गर्दैन भने अब त्यसमा अब यहाँ पूर्व कुराहरू अब हजुरहरूले जान्नु त मैले के जान्छु र हजुर, म अब अनपढ।
हेलो बुवा दर्शन।
हजुर
अनि बुवा
हजुर
हजुरको छोरी हुनुहुँदो रहेछ है यो लक्ष्मी।
हजुर
मलाई त अब हजुरको नम्बर पनि थाहा थिएन होइन।
हजुर
मैले अब पहिला कति त तपाईँलाई अब तपाईँसँग कन्ट्याक्ट गर्नु पऱ्यो भनेर मैले कति तपाईँको पहिलाको ज्वाइँलाई नम्बर मागेँ, नम्बरै दिनु भएको थिएन होइन। अहिले आएर मैले तपाईँको नम्बर पाएर तपाईँलाई कल गर्दैछु होइन।
हजुर
तपाईँको छोरीले त नगर्ने काम गर्नुभयो है।
हजुर
अनि म अब यस्तो म परदेशमा थिएँ, यहाँ थिइनँ है। मेरो त उता मेरो जेठानी दिदी हो नि त, जेठानी दिदी थियो, मैले जेठानी दिदी नै भनेर मानिराखेको थिएँ, राम्रै गर्थेँ है।
हजुर हजुर
अहिले मेरो श्रीमानसँग उहाँ जानुभएको भएको छ होइन। अहिले म यहाँ अनि नेपाल आएर मैले खोज्दाखेरि नपाएर मैले पत्रकार भाइ दाईहरू लगाएर खोजेँ होइन।
हजुर हजुर
खोजेर ल्याएँ पनि, अनि यहाँ उयो पनि गरेँ। त्यसपछि अब मैले उहाँ पुऱ्याएको छु चौकीमा
हजुर।
पुऱ्याएँ। अनि तपाईँहरू के भन्नुहुन्छ त त्यसमा?
अब मैले के भन्ने नानी, मैले अब त्यो काम गर्नुपर्छ, यो काम गर्नुपर्छ भनेर अब खासै भन्ने पनि टाढा धुरी पऱ्यो। म त न त्यो ठाउँमा आउनु, न मैले गएँ यताबाट छोरीलाई मैले चाहिँ मेरो हातमा दिनु।
हजुर
उनीहरू अब मैले यहीँ गाउँघरमा दिएको थिएँ, गाउँघरबाट फेरि मेरो भागले दिएको थिएँ, मेरो घरलाई छोडेर अब फेरि चाहिँ अब यहीँ अब आएको बहिनीको भाइसँग अब चाहिँ गएछ। मलाई पनि अब धेरै दिनपछि नै थाहा भयो। अब त्यहाँ के गर्यो कसो गर्यो, हामीलाई लागि बाबुआमा हजुर बाबा कसो कटेर कति रोजिएर घुमिएन।
हजुर हजुर
हाम्रो बाबुआमा काम छोराछोरी बढाउने हुर्काउने भए आकार चाहिँ अब जो जो सकिन्छ आजकल पढो सारियो, एक जग्गा सारियो होइन र।
हजुर
अनि उनीहरूले अब त्यो अब नाना किसिम गर्दैन भने त उनीहरूको पछि लाएर बाबालाई के साथेर हजुर बाबा काम हुर्काउने बढाउने हो, एउटा पाठ लागिने हो।
हजुर
त्यसमा उनीहरू अब लाटो थिएनन्, गाँडा थिएनन्, यो कुरा गरे यो हुन्छ, यो गरे यो हुन्छ भन्ने उनीहरूलाई अब जानकारी थाहै छ होला। त्यसरी बाबा जान्नेले बुद्धि पनि जान्नुपर्छ।
हजुर
अनि भन्नु त अब मैले के छ र हजुर, अब गल्ती गर यो काम गर्नुपर्छ भनेर बाबाआमाले कुनै कसैलाई पनि कसैको बाबाले पनि कसैलाई भन्दैन नानी।
हजुर
अनि अब तपाईँहरूकै हातमा त तपाईँहरूको अब नगर्नु गरी त उसले गरिसकेपछि अब त्यसलाई अब त्यो गल्तीको सजाय त उसले पाउला अथवा तपाईँहरूले सजाय दिनु पनि भयो होला होइन।
हजुर हजुर।
अब त्यसमा अब तपाईँहरूले अब मिलाएर होइन, अब म गएर चाहिँ अब मेरो कर्मले त्यो गर्यो, मैले छोरीलाई मैले त भनेर गल्ती छुटारेर उसले मर्छ भने अब त्यहाँ अब त्यो उसलाई चाहिँ छुटाएर अब चढाइदिने, उसको दुःख सुख जे गरेर खाने खान्छ।
यस्तो
अब मैले भन्नु त के छ र हजुर, त्यही नै हो। मैले जाने अर्थ मैले के जानेको छु र मैले नाटक के हो थाहा छैन मलाई पनि नानी।
हजुर
अब तपाईँ पनि मेरो छोरी समाजकै मान्छे हो होइन, छोरी समाजकै मान्छे हो, ठिकठाक भएछ।
हजुर
आफ्नो भन्नुपर्ने अब उमा अब यहीँ आउनुहुन्थ्यो बाबुसानी, मैले धेरै पनि बात गरेँ। अनि पछिचोटि आउँदाखेरि त अनि हरेन लिएर जानुभएछ, ल भइहाल्यो भने मैले पनि अब नगरिकन बसिरहेँ।
हजुर
फोन हुन्थ्यो, बातमा राम्रै कुराहरू गरिरहन्थ्यो। ल ल राम्रो छ, अब गरी खा, अब घुम्न जानु गइहाल्यो जस्तो भने त्यतिकैमा बसिरहेको नानी। अहिले एक्कासी भन्नुपर्छ त्यस्ता कुराहरू सुन्दाखेरि अलि नरमाइलो पनि हामीलाई पनि लागेको छ।
हजुर
अब तपाईँ पनि बिग्रिनु भएन, हामी पनि बिग्रिनु भएन, सबै अब चाहिँ आफ्नोमा आफूले बिगार्नलाई त्यो दुःख मर्नु सबैलाई हुन्छ नानी,
हजुर
सबैलाई हुन्छ। अनि के भन्ने त नानी, मैले पनि अब मैले त के जानेको छु र अब हजुरकै भन्नुपर्छ अब कहाँ ठाउँमा हजुरकै भन्नुपर्छ वरपरमा छ।
हजुर
गल्ती अब मानवले पछिल्लोबाट पनि गल्ती मानवले गर्यो।
हजुर।
त्यसमा अब हजुरहरूले भन्नुपर्छ अब के कसरी चाहिँ मिलाएर चाहिँ पठाइदिनुहुन्छ अथवा के हुन्छ हजुरहरूले भन्नुपर्छ गर्नु सम्झाउनु गर्नु
म त अब हजुर, म त मिलाउनेतिर त होइन, म त वहीँ छोडिदिने हो,
के भन्नुहुन्छ नानी? हजुर
म त वहीँ छोडिदिने हो चौकीतिरै। म त नमिलाउने हो। मैले त अब जति गर्नु गरेँ, मैले यहाँ लिएर पनि उनीहरूलाई कति छुट्याउनु कोसिस गरेको, उनीहरू अब छुट्दैन छुट्ने भनेपछि मात्रै मैले त्यो चालु गरेको हो यो मुद्दा चाहिँ होइन। मैले मुद्दा दिइसकेको छु अब त।
हजुर
अनि अब पहिला तपाईँसँग कन्ट्याक्ट गर्नु खोजेको, मसँग नम्बरै थिएन तपाईँको, नभएपछि तपाईँको ज्वाइँसँग पनि मागेको मैले नम्बर मागेको, तपाईँको ज्वाइँले दिनै सकेन मलाई।
हजुर हजुर हजुर
र अहिले अनि अब तपाईँको ज्वाइँले चाहिँ यता त्यता मेरो ससुरालतिर कल गर्नुपर्छ हेन तेन भनेर उयो गरिराख्नु भएको रहेछ।
हजुर
गरेनस् मलाई ससुराललाई, मेरो ससुराललाई फोनै गरेनस् भनेको रहेछ। तर मैले तपाईँको नम्बर चाहिँ मैले ज्वाइँसँग मागेकै हो है बुवा।
हजुर हजुर। कुन पैसामा आउनुभयो?
यो अहिले यो पहिला उहाँ छोडेर आएर यहाँ अर्कोसँग आएको थिएन, यहाँ मेरै जेठाजु हजुर झापाको
झापाको झापाको होला, झापाको महिना, झापाको महिना हो।
हजुर।
कुन चाहिँ भन्नुपर्ने अवस्था छ बिचरा।
ऊ ज्वाइँसँग मागेको, ऊ त उहाँ इन्डिया हुनुहुन्थ्यो नि त, हुनुहुन्छ।
हजुर हजुर
ऊ ज्वाइँसँग मैले उहीँ विदेश हुँदैदेखिको मागेको हो नम्बर चाहिँ, दिनु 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 नम्बर दिनु, म कन्ट्याक्ट गर्छु, त्यो दिदीको बाबुआमासँग पनि कन्ट्याक्ट गर्छु म भनेर मागेको, तर दिनु सकेन नि त उसले मलाई नम्बर। त्यो भएर चाहिँ मैले त्यो चालु गरिदिएँ। मलाई त मेरो बुढो चाहियो, मेरो त दो दुईवटा नानीहरू छ, यत्रो यत्रो यो मसिनो मसिनो छोरीहरू छ, अब उसको बाउ त चाहियो नि त मलाई त, अब घरमै छैन, नभएपछि त मलाई चाहियो, चाहियो मैले त मिडिया लगाएर खोज्नु पर्यो। तर अनि यहाँ ज्वाइँले पनि भन्नुभएको रहेछ मिडियाहरूले गर्दाखेरि हेन तेन भनेर यति नराम्रो नराम्रो उयो गरेको छ कि मैले लगाएको हो नि त त्यो त।
हजुर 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 हजुर।
अनि के भन्नुहुन्छ भने
जस्तै त्यही त बुवालाई सबै कुरा सोध्नु न, जस्तै पहिला नि बिहे भएको रहेछ नि त, कुन चाहिँ भन्नुभयो, को कतिवटा चाहिँ बिहे गर्नुभएको रहेछ सोध्दैन।
अनि
कतिवटा उतातिर चाहिँ कतिवटा गर्नुभएको छ त बुवा तपाईँको छोरीले?
बिहे
होइन, मैले त यहाँ मेरै कान्छी बहिनीको छोरालाई दिएको थिएँ।
हजुर
अनि कान्छी बहिनीको छोरा कति यहाँ एउटा गएर चाहिँ अब नाति जन्मिएको थियो, नाति अब यहाँ मैले नाति मैसँग छ, मैले पालेर अहिले गएर ऊ स्कुलमा 5मा पढ्छ।
हजुर
अनि त्यहाँबाट अनि फेरि अनि त्यहीँको गर्नुपर्छ बाबुले फेरि यहाँ बहिनी दिएर आउँदाखेरिमा फेरि अलि लिएर जानुभयो हो।
हजुर हजुर। उहाँ एउटा, हजुर उहाँ एकजनासँग गर्नुभएको रहेछ, यहाँ पङ्कज दाई भइहाल्यो, दुईजना भयो, उसको पनि छोरा छ अहिले 4-5 वर्षको छोरा छ त्यो पङ्कज दाईको पनि।
त्यति नै हो।
अनि अहिले मेरो श्रीमान तिनवटा गरिसक्नुभयो है।
हजुर हजुर
बुवासँग भागिकन चाहिँ कन्ट्याक्ट भएको रहन्छ छोरीको, सोध्नु त।
अनि बुवा अनि भागिकन चाहिँ हजुरसँग कन्ट्याक्ट भएको थिएन र तपाईँको छोरीको?
हजुर।
तपाईँको छोरी भागिकन चाहिँ तपाईँसँग कन्ट्याक्ट भएको थियो कि थिएन?
झापा आइकन
छोरी पहिला गएर यहाँबाट गएपछि मलाई 2 महिना हो कि 1.5 महिनामा गएर चाहिँ कल गरेर म कहाँ आउँछ त भन्दाखेरि म झापा आइपुगेको छु भनेर कन्ट्याक्ट गरेँ मलाई त।
हजुर
हेर्नु जाने दिन मलाई थाहा नै थिएन, म अब किसानीवाला मान्छे, कहिले बेसी कहिले गाउँ कहिले कतै हिँड्नु पर्ने नानी।
हजुर
अनि बेलुका आएर अनि फोन गर्दाखेरिमा अत्तो पत्तो भएन, त्यतिखेर मसँग मोबाइल पनि थिएन, आफू मोबाइल भए पनि अब फोन हान्न नजान्ने।
हजुर
अनि खोलफेर गर्दाखेरि अनि बल्ल बल्ल 1.5 महिनापछि अनि त्यहाँबाट अनि फोन गर्दाखेरिमा अनि उताबाट उसले फोन गर्यो, ल कहाँ त भने म झापा आइपुगेको छु बुवा भने। ल त्यो अब के भन्ने त मैले अब तेरो बुद्धिले चाहिँ त्यही गरी ठिकै छ, छोरी पाएर अब यही रहेछ उनी भने गाली गरेँ।
हजुर हजुर
अनि त्यतिकै हेर्नुहोस्, अनि अर्थ त मैले केही पनि भनिनँ भनेर अब के भयो, साँच्चै मान्छेलाई राम्रो सुन्दा पछि लाउन पर्दैन हेर्नुहोस्।
हजुर
अनि मैले के भनेर हुर्काएँ बढाएँ, गुमो त खाएँ, अब बाटङ्गा बनाएँ। अहिले तिनवटा जीवनका कुराहरू चाहिँ अब सुन्नुपर्छ, न मरेर जाऊँ न मर्न सकिन्छ, न भर्खर चाहिँ बसेको राम्रो कुराहरू हुन्छ। यस्तै भइरहेको हजुर। मलाई पनि
पीडा छ नि बुवालाई, बुवालाई नै पीडा छ।
हजुर पीडा छ, उहाँ बुवालाई पनि पीडा छ।
किन हुँदैन त हौ?
छोराछोरीले अब यस्तो काम गरिदिन्छन्।
पीडा अब मर्ने बेला न काल आउँछ हजुर न चाल आउँछ जस्तो भएको छ हजुर मलाई पनि बुढो अवस्थामा। अब मर्ने बेला भइयो, अब यो नाना पाखे कुराहरू के कसो म केही बुझ्दिनँ।
अब ज्वाइँले पनि वास्ता नगर्ने जेसुकै होस् भनेर तपाईँलाई भन्नुभएको रहेछ होइन।
हजुर हजुर।
अब बुवाहरू पनि यस्तो अवस्था छ, बुवाहरूको पनि गाह्रो अवस्था छ, यहाँ झापा आउन सक्ने अवस्था पनि छैन जस्तो छ बिचरा होइन।
अनि हजुर
अब के चाहिँ गर्ने त उहाँलाई चाहिँ भन्ने केही छ?
के छ अवस्था?
मलाई त्यस्तै छ हजुर।
केही के चाहिँ गर्ने त भन्ने खालको केही छ त?
अनपढ मान्छे कसो गरेर गाई खाने
उहाँ त थानामा हुनुहुन्छ छोरी,
हजुर।
होइन, पापा छोरी भए हुर्काएँ बढाएँ गुमुत खाएँ।
त्यो सोधिदिनु नि एकचोटि।
अब
अब मेरो धर्म मैले पुर्याएँ। अब उनीहरूको बुद्धि पुर्याएनन् भने मैले कसो गर्नु त हजुर? मैले अब यसो गर उसो गर भन्ने कुरा नि भएन।
ज्वाइँसँग कन्ट्याक्ट भएको छ कि छैन?
सानो थियो मर्छ कि मर्छ कि भनेर अनि गरेर हुर्काएँ। अब मेरो धर्म मैले पुर्याएँ हजुर।
हजुर। अनि बुवा अनि तपाईँको ज्वाइँसँग कन्ट्याक्ट भएको छ कि छैन त?
अब
उहाँ इन्डिया हुने ज्वाइँसँग कन्ट्याक्ट भएको छ कि छैन त?
हजुर अहिले छैन नानी, पहिला अब थियो, अहिले अब अहिले पनि धेरै नै गरेर चाहिँ मलाई फोन नगरे। छोरी त फोन गरेको छैन, धन्धै गरेर 1 वर्ष जस्तो हुन लाग्यो, छोरी त गरेको छैन मलाई फोन।
हजुर।
मसँग फोन हान्न नजान्ने, उनीहरूले पनि फोन नगर्ने।
अहिले तपाईँको श्रीमानसँग गइकन चाहिँ कन्ट्याक्ट भएको छ कि छैन?
मेरो
उनीहरूले फोन गरेको बेला अब यसो उठाएर बात पनि गरिहाल्थेँ,
त्यो चाहिँ सोध्नु न।
हजुर।
गर्थेँ। आफूले फोन हान्ने छैन, उनीहरूले पनि फोन हान्ने छैन।
अनि नि बुवा, अनि अहिले लानुभयो नि मेरो श्रीमानले, उहाँसँग चाहिँ कन्ट्याक्ट भएको छ कि छैन तपाईँको?
छैन नि उहाँहरूले मलाई के थाहा र बस्दै छैन।
एक वर्ष भइसक्यो अरे छोरीले कन्ट्याक्ट गरेको छैन अरे।
अब मलाई भन्नु केही पनि छैन। अब यिनीहरूले चितवन हामी चितवन आएको छौँ भनेको चाहिँ त मलाई यिनीहरूले एकपल्ट चाहिँ अब के भयो पनि गरेको थियो।
हजुर
त्यही नि उसले होइन, त्यही नि मेरो अब ठुली छोरीले, मेरो ठुली छोरी त्यो चितवन गएर पढ्छ।
हजुर
अनि छोरीले अनि म काठमाडौँ गएर आएको बुबा, बहिनी गएर त्यहाँ चितवन आइसकेँ भनेर अनि उसले फोन गरे। त्यही नि उसले चाहिँ मलाई गरेको छैन, मलाई ठुली छोरीले चाहिँ गरेर सुनाएको थियो।
हजुर।
त्यो एउटा बिहेपछि अर्को बिहे गर्दाखेरि कराउनु भयो नि होइन, धेरै बुवाले सोध्नु त।
उहाँलाई अनि
बुवाले त कराउनु हुन्छ नि आफ्नो छोराछोरीले।
कराउनु भयो अरे पहिले, के अस्ति भनिरहनुहुन्थ्यो।
जस्तै बुवा तपाईँले चाहिँ होइन बुवा, अब बुवा आमालाई त के दोष र होइन बुवा, अब कसैले सिकाएको हुँदैन छोराछोरीलाई होइन।
हजुर
अब तपाईँले त आफ्नो छोराछोरीले अथवा जसको बुवा आमाले नै छोराछोरीले त राम्रो गरौँ नै भन्ने हुन्छ, तर अब तपाईँको छोरीले र यहाँ जो हुनुहुन्छ यहाँ पीडित होइन, अहिले बोलिराख्नु भएको छ, जो विदेशमा हुनुहुन्थ्यो, कमाउन जानुभएको थियो होइन, तर श्रीमानले चाहिँ अब भाउजूलाई लिएर जानुभयो, तपाईँको छोरीलाई चाहिँ अब लिएर जानुभयो, उहाँहरू दुवैजनाको उति नै गल्ती छ।
हजुर,
अब त्यसरी नराम्रो काम गर्नुभयो, आफ्नै देवर चाहिँ लिएर हिँड्नुभयो बुवा, यो कुरा थाहा थिएन तपाईँलाई?
मलाई थाहा छैन राजा हजुर यो कुरा। मलाई अब म यहाँ बस्ने मान्छेलाई नहुने अब यसरी मैले चाहिँ भर्खर गएर चाहिँ मेरो देउरा लिएर हिँड्यो भने नसोच्ने भन्छ भन्यो, नगएर चाहिँ उसले मैले गएर यसरी बिग्रेछ भएर बिग्रिने मान्छेले सत्य कुरा गएर चाहिँ नहुने कुरा गएर चाहिँ बोल्न गलत कसरी भन्ने?
हजुर, त्यही त हामीले नि तपाईँलाई कन्ट्याक्ट गर्न खोजेको हो होइन बुवा त्यतिखेरै पहिला नै, तर नम्बर चाहिँ तपाईँको ज्वाइँसँग माग्नु भएको यहाँ जो पीडित हुन्छ उहाँले, तर नम्बरै नपाएपछि चाहिँ तपाईँले सम्पर्क गर्न सकेन। अहिले तपाईँको छोरीलाई भेटिसकेपछि मात्रै यो नम्बर पत्ता लगाएर चाहिँ तपाईँलाई हामीले सम्पर्क गर्दैछौँ बुवा होइन।
हजुर
अहिले चाहिँ अब उहाँहरूलाई पक्रेर चाहिँ अहिले बाउविवाहको मुद्दा लगाउनु भएको छ। अब मुद्दा नलगाउने नै कुरा थियो पहिला चाहिँ, तर उहाँहरू चाहिँ हामी छुट्टिनै सक्दैनौँ, हामी त एकअर्कामा त्यो छुट्टिएर बाँच्नै सक्दैनौँ भन्ने खालको कुरा गरेपछि चाहिँ उहाँले बाध्यताले गर्दाखेरि चाहिँ बाउविवाहको मुद्दा लगाउनु भएको हो होइन।
हजुर हजुर,
अब एउटा देवर भाउजू अब कसरी चाहिँ अब उहाँहरू नछुटी बस्ने त होइन। अब गल्ती त गरिहाल्नु भयो, तर उहाँले चाहिँ म स्वीकार्छु मेरो श्रीमानलाई, ठिकै छ, तपाईँ पनि जानुहोस्, तपाईँको श्रीमानले स्वीकार्नु भयो भने भनेर भन्नुभएको। त्यसो भन्दा चाहिँ हामी दुईजना छुट्टिँदैनौँ भनेपछि चाहिँ अहिले उहाँहरूलाई चाहिँ बाउविवाहको मुद्दा लगाउनु भयो र अहिले चाहिँ उहाँहरू हिरासतमा हुनुहुन्छ होइन।
उहाँले ए हजुर कुरा नसुन्दा उहाँले एकदम सही कुराहरू बोल्नु भएको, उहाँको कुरा मैले बुझिसकेँ, उहाँले के भन्नुभयो। तर उनीहरूकै बुद्धि, उनीहरूको बुद्धि दुःख पाउँछ, उनीहरूको बुद्धि चाहिँ खान्छ भने त्यो भन्नु केही पनि छैन।
हजुर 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 बुवा, त्यही त यो कुरा चाहिँ कस्तो भयो भने तपाईँको ज्वाइँले चाहिँ अब मेरो ससुरालीमा नि खबर चाहिँ गर्नु पर्थ्यो भनेर भनिसक्नु भएको थियो, तर खबर गर्नको लागि हामीसँग सम्पर्क नम्बर थिएन र अहिले सम्पर्क नम्बर पाएपछि चाहिँ हामीले तपाईँलाई सम्पर्क गरेर चाहिँ अहिले जानकारी गराएका छौँ होइन बुवा।
हजुर हजुर
अहिले उहाँ जो पीडित हुनुहुन्छ अथवा तपाईँसँग बोल्ने जो श्रीमती होइन, तपाईँको छोरी लाने चाहिँ अथवा भनौँ न देवर, उहाँको श्रीमती हुनुहुन्छ, उहाँले पनि अहिले भनिहाल्नु भयो तपाईँलाई सबै कुराहरू।
हजुर हजुर
उहाँ नि पीडामा हुनुहुन्थ्यो, कमाउनको लागि जानुभएको थियो, दुईजना साना साना छोराछोरी छोडेर जानुभएको थियो। अहिले तपाईँको अब भनौँ न पहिला पनि एउटा नाति छोडेर जानुभएको रहेछ तपाईँको छोरीले होइन, अहिले तपाईँले नै पालिराख्नु भएको छ होइन बुवा?
हजुर, मैले अब यो 3 वर्षको बच्चा गएर चाहिँ 3-4 दिन पुगेर 4 वर्ष पुगेर लागेपछि छोडेर गएर मैले अहिले गएर चाहिँ त्यो नातिले अहिले मेरो पाँचमा पढिरहेँ।
पाँचमा पढिरहेछ नाति होइन बुवा?
हजुर
त्यो पहिलाको श्रीमानको। अहिले दोस्रो श्रीमानको पनि 4 वर्षको नानी चाहिँ स्कुलमा छोडेर भाग्नु भएको रहेछ,
हजुर, मलाई म फोनमा बोल्दा नि बाबा बाबा भनेर बोल्थ्यो त्यो नानीले पनि, झापा नानीका नातिले पनि बोलाइरहन्थ्यो फोनमा, मलाई बाबा भन्नुहुन्थ्यो।
झापाको नातिले होइन बुवा, अहिले यहाँ छोडेर जो जानुभएको छ।
हजुर हजुर
अहिले हेर्नु त त्यो नातिको पनि त्यस्तो हालत छ, उहाँले अब बिजोग पारेर जानुभयो, बुवा पनि हुनुहुन्न, फेरि अहिले इन्डियामा हुनुहुन्छ उहाँको बुवा होइन, अथवा तपाईँको ज्वाइँ होइन।
हजुर हजुर।
हेर्नु त अब उहाँले अब कति चाहिँ बुद्धि बिगार्नु भएको हो त होइन, बिगार्न त।
बुद्धि अहिले यस्तो हो नि सर, बुद्धि भनेको छोराको छोरीको हो। मलाई यो कुराहरू मलाई गएर चाहिँ मसँग गर्न पाउँदैनस् भनेर चाहिँ भन्न पर्ने, त्यति गरेर चाहिँ गलत गरेर त्यो अरमान गरेर चाहिँ त्यहाँ गाउँ समाज थियो होला, गाउँ समाजलाई भन्न सक्थ्यो।
हजुर
मलाई यसो यसो गरेर त्यो यसो गरेर आएको थियो, अरमान गर्न आँट्यो, आपत गर्न आँट्यो, अब सधैँ मलाई यस्तो भन्छ भनेर
त्यही त।
हुनुहुन्थ्यो, भोलि अब उसलाई न्यायमा गरेर लान्थ्यो।
हजुर हजुर बुवा।
हेर्नुहोस् होइन, भन्न सक्नुपर्छ।
हजुर।
अन्त अनि मानवलाई बिग्रिन्छ भने मान्छेले अलिकति बुद्धि पुर्याएर अलिकति कुरा गर्न चाहिँ अहिलेको जमाना सक्दैन भने अनि सधैँ भन्नु नि, सधैँ अब पागल भन्नु पागल होइन, सधैँ भन्नु पनि सधैँ काम गरेन।
हजुर बुवा।
अनि भन्नु त अब के छ र तस्करी हो हजुर, माया चाहिँ तस्करी हो, माया त लाग्छ, माया लाग्छ भनेर अब थाम्न बिथाम्छ, उनीहरू त अबाटो हिँड्छन् त हामीले बाटोमा ल्याउन खोज्दा अबाटो हिँडेर बाटोमा ल्याउन गाह्रो पर्छ।
अनि बुवा यहाँ कस्तो पनि भयो भने बुवा, त्यही त। हजुर। अनि बुवा अब उहाँहरूलाई चाहिँ खोजेर ल्याइयो होइन, अनि गाउँमा ल्याइयो।
हजुर
गाउँमा ल्याउँदाखेरि चाहिँ अब जेठी श्रीमती हुनुहुन्छ नि जो विदेशमा कमाउन जानुभएको, अब उहाँलाई त पीडा छ नि त धेरै। अब आफ्नो श्रीमानले चाहिँ अब भाउजू लिएर जानुभयो अथवा भाउजू र चाहिँ देवरसँग जानुभयो होइन, होइन बुवा?
पीडा छ, पीडा छैन हजुर, हजुर हजुर भन्नु सुनेको छु मैले।
हजुर। त्यस्तो भएपछि चाहिँ अब कस्तो भयो भने उहाँले चाहिँ अब देवर र भाउजू दुवैजनालाई चाहिँ दुई दुई झापड चाहिँ हान्छु भनेर चाहिँ ऊ सोच्नु भएको रहेछ होइन।
हजुर
अनि उहाँले चाहिँ गएर अब तपाईँको छोरी र उहाँको श्रीमानलाई नै हान्न खोज्दाखेरि चाहिँ तपाईँको छोरीले चाहिँ उहाँलाई फेरि चगटामा समातेर लडाएपछि अनि यहाँ अलिअलि चाहिँ हानाहान पनि भयो होइन गाउँमा होइन।
हजुर
अब हो त्यो कुरामा चाहिँ अब अलिअलि भनौँ दुईजनालाई नै अलिअलि चाहिँ गाउँलेहरूले अलिअलि कुट्नुभयो होइन। गाउँलेहरू भन्दा नि उहाँको आफन्त यहाँ जो हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ उहाँको छोरी होइन,
गाउँले होइन मेरो
हजुर
अनि उहाँले अनि त्यसै गरी उहाँको बहिनीले चाहिँ त्यसरी कुटपिट गर्नुभयो।
बुवा आमाले।
अनि यहाँको बुवा आमा हुनुहुन्छ नि जो देवरका बुवा आमा,
हजुर हजुर।
उहाँहरूले चाहिँ अलिअलि कुटपिट पनि गर्नुभयो। अब त्यस्तो कुट्ने चाहिँ उहाँहरूको त्यस्तो थिएन, हामी अब आएपछि त्यसो कुट्न पाइँदैन भनेर हामीले जानकारी गराएका थियौँ त।
होइन, कुटेर हजुरको कुटेर समस्या हल हुँदैन। जुन गल्ती भइसकेपछि गल्तीको सजायलाई दिनलाई पाइन्छ, कसरी चाहिँ भन्नुपर्छ नि, सजाय चाहिँ दिन पाइन्छ, कुटेर समस्या हल चाहिँ हुने अब गर्ने कुरो नि भएन होइन।
हजुर हजुर।
गल्ती त गरिहाल्यो, उसको गल्तीको अनुसार सजाय गरेर चाहिँ भन्नुपर्छ, उसले भन्नुपर्छ अब केटोले अब अलिकति छोरा मान्छे हो, मानव हो, टोपी लाउने हो, मेरो यो भाउजू आमा चुलाको हो भनेर ऊ त्यसै गरी पनि बहुत सम्झिन पर्थ्यो।
हो हो, त्यही त। उहाँहरूले चाहिँ दुवैजनालाई चाहिँ एक एक झपाट चाहिँ हान्छु भनेर चाहिँ जो श्रीमतीले चाहिँ हान्न खोज्दाखेरि चाहिँ तपाईँको छोरीले उहाँलाई फेरि जगटामा समातेर लडाएपछि अनि चाहिँ अलिअलि कुटपिट भयो होइन बुवा यहाँ होइन।
हेर्नुहोस् होइन। हजुर हजुर।
हो त्यसरी घटना भएर चाहिँ अहिले चाहिँ उहाँहरू हिरासतमा हुनुहुन्छ। अनि हजुरहरूलाई पनि हामीले जानकारी गराएको बुवा। अब के गर्न सकिन्छ त बुवा अब?
अब मैले भन्नु के छ त हजुर, अब चाहिँ तपाईँहरू आफ्नो कुराहरू अब उहाँहरू मिलेर अब त्यसै बुढीले भन्नुपर्छ नि, बुढा चाहिँ भन्नुपर्छ म सकाएर चाहिँ म लिन्छु मेरो बुढालाई, उसलाई भन्नुपर्छ छुटकारा दिन्छु भने उसको बाटो गएर चाहिँ गरेर ऊ आउने हो होइन।
अनि तपाईँको यहाँको ज्वाइँ हुनुहुन्छ नि झापाको ज्वाइँ,
अब उसले अब दुवैजना मरेको ठाउँ मर्छ, परेको ठाउँ गएर चाहिँ बच्चा भनेर छुटकारा गर्दैन भने अब त्यसमा अब यहाँ पूर्व कुराहरू अब हजुरहरूले जान्नु त मैले के जान्छु र हजुर, म अब अनपढ, म अब आज कि भोलि गएर भइसकेको अवस्थाको मान्छे। अब हेर्नुहोस् म चारपट्टिको टेन्सनले मै अब जान लागिसकेँ। हेर्नु आफ्नो ड्युटी गरेर
त्यही त बुवा अहिले चाहिँ उहाँहरू हिरासतमा हुनुहुन्छ। अब तपाईँको यहाँको झापाको ज्वाइँले चाहिँ अब मरे मरोस् जेसो गरोस् मैले चाहिँ उसलाई बिर्सिदिएको भनेर चाहिँ म्यासेज गर्नुभएको रहेछ यता जो पीडित दिदीलाई चाहिँ होइन।
होइन, उसले अब उसले उपटेर चाहिँ अब त्यो दूर गरेपछि उसले अब गएर माया मात्रै लिन कुरै भएन।
त्यही त भने त उहाँले पनि अब मेरो लागि चाहिँ मरिसक्यो, किन त्यसरी घर छोडेर गएको हो, मैले उसलाई छोडिसकेको, जे गर्नु छ जसो गर्नु छ, जेल हाल्ने हो कि के गर्ने हो म जान्दिनँ भनेर उहाँले भन्नुभएको छ। त्यही भएर अब उहाँको त कोही न कोहीलाई त इन्फर्म गर्नु पऱ्यो। अब माइती भनेको त माइतीले त आफ्नो बाबुआमा त छोराछोरी त कहिले पनि धेर हुँदैन नि त,
होइन, हुँदैन हजुर, हुँदैन।
हुँदैन। जति गल्ती गरे नै पनि बाबुआमाको लागि त छोराछोरीको प्रति त माया त जतिको तति नै रहन्छ नि त बुवा होइन। त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ हामीले जानकारी गराएको बुवा।
रहन्छ हजुर, माया होइन, माया गरेर होला हो।
अब उहाँले काम गल्ती गर्नुभयो होइन, के गर्नु र गल्ती गरे पनि अब बुवा आमाले सिकाएको होइन, उहाँहरूको आफ्नै बुद्धिले गर्नुभएको हो होइन। अब बुवा आमालाई त पीडा हुन्छ, यो कुरा बुझिया छ हामी सबैले होइन बुवा।
हजुर
र पनि अब हजुरहरूको छोरी चाहिँ अहिले यसरी यहाँ हुनुहुन्छ भनेर चाहिँ हजुरहरूलाई जानकारी गराएको बुवा।
हजुर हजुर। अब हजुरहरूले अब
उहाँले पनि भन्नुभएको थियो हामीलाई मेरो माइतमा चाहिँ एकचोटि कल गरिदिनु न भनेर भनेपछि चाहिँ अहिले हजुरलाई चाहिँ हामीले कल गरेको हो। यदि अब हजुर उहाँसँगै बोल्ने हुँदाखेरि पनि हामी त्यहाँ गएर एकचोटि त्यस्तो वातावरण मिलेछ भने बोल्ने वातावरण पनि बनाइन्छौँ बुवा।
हजुर बनाएर अब उसको त्यसरी बुढीले बुढी लोग्ने गएर चाहिँ भनेर लिएर गएर उसलाई छुटकारा दिने भएदेखि अब गएर चाहिँ अब पठाइदिनु। अब जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै गरेर चाहिँ बस्छ सर। अब बस्नु कसो भनौँ त।
त्यही त उहाँ चाहिँ त्यो उहाँलाई नै सोध्नुहोस्, यहाँ जो पीडित हुनुहुन्छ उहाँलाई भनिदिनुहोस् तपाईँले।
हजुर हजुर
बुवा,
हजुर
म त अब छुटाउनेतिर त जाँदिनँ।
हजुर
जति गर्नु उनीहरूले मलाई गर्यो नि त, मेरो त धेरै उयो भएको छ नि त, मेरो त मन दुखेको छ उनीहरूले म विदेशमा हुँदाखेरि मैले कमाएर पठाएको कमाएको पैसा सबै मेरो बुढोले उहीँ लगेर दिन्थेछ क्या, नानीहरूलाई त नदिन्थेछ।
हजुर
मैले पठाएको उसले डिमान्ड गरेको पैसा पुरा गरिदिन्थेँ, 15,000 र 10,000, 15,000 10,000 मेरो बुढोले त्यसरी माग्थ्यो, मैले हालिदिन्थेँ पनि त्यो पैसा चाहिँ। अनि नानी केटाकेटी छ मेरो, दुईवटा छ छोरीहरू, अब त्यो नानीहरूलाई दिन्छ होला भन्दा त उहाँ लगेर अब सिकुटी खाने, तङ्बा खाने, अनि मोमो चाउमिन त्यसरी अब आधा रातसम्म बस्ने खाने गर्थेछ।
हजुर।
त्यो मान्छे बदमास मान्छे हो हेर्नु, त्यो मान्छेलाई मानव भनिँदैन हेर्नु, तर पशु व्यवहार गर्ने मान्छेलाई मानव भनिँदैन नानी।
यस्तो हो बुवा, यता सुन्नु, यस्तो हो। तर छोरी मान्छे पनि दरिलो भएर बस्नु पर्यो। छोरी मान्छेको फास्ट कुरो त छोरी मान्छेमा भर, छोरी मान्छेमा भर पर्ने कुरा हो नि त।
हजुर हजुर।
अब बुढो छैन, मेरो घरमा बुढो छैन तिमीहरू नआऊ भनेर छोरी मान्छे अलिक हट्टाकट्टा भएर बस्यो भने कोही जान्छ त्यहाँ?
छोरी मान्छे पनि टाढिनुपर्छ एक कुरा।
हजुर
छोरी मान्छे भए पनि छोरा मान्छेको आत्माले पनि त त्यो काम कसरी गर्यो भन्नु पऱ्यो, आत्माले रच्दैन नि हेर्नुहोस्। घरमा भए मान्छेलाई,
हो
हजुर
घरमा भए मान्छेलाई त्यो आत्माले खुवाउँदैन। आमा तुलसीको, ऊ छोरा तुलसीको, दुवैपट्टिको आत्मा मान्दैन हेर्नुहोस्।
हजुर
आत्मसम्मान नगरेर त्यो भनेको त हेर्नुहोस्, त्यो त गधा काम हो हेर्नुहोस्।
हजुर
त्यो गरी नहुने कुरा अब तपाईँ त्यो गरेर बिग्रिनु अथवा अहिले गएर त्यहाँ भन्नु पर्छ मेरो छोरी त्यहाँ त्यो बिग्रिनु मेरो लागि दिएकै हो नि हजुर।
हजुर।
त्यो खुला त गर्न हुँदैन, गल्ती भयो। अब गल्ती गएर जान्छ त्यसमा तपाईँहरूको अब कुराहरू अथवा मैले भनेर हुने कुराहरू त अब यही हो हजुर। अब तपाईँहरूले अब नगर्नु बिराम गरेपछि अब तपाईँहरूको कुराहरू गर्नु अब तपाईँ अब झेलिदिने हो कि अब कसरी चाहिँ भन्नुपर्छ आफ्नो बुढाले गएर चाहिँ म अब स्वीकार्छु, अब त अब गएर तेरो गएर चाहिँ बाटो गर भनेर स्वीकार गर्नुहुन्छ कि अब तपाईँको अब कुरो चाहिँ।
हजुर।
त्यही त, त्यो त भन्नुभएको कि बुवा, तर त्यसो भन्दा उहाँहरू छुटिँदै नछुटिने भनेपछि चाहिँ अनि मुद्दा हाल्नु भएको हो क्या उहाँले।
हजुर ए भन्नु त भन्नुभएको थियो।
ए मजाले भन्नुभएको, तपाईँहरू छुटिनु, श्रीमान मसँगै बस्नु, तपाईँलाई यदि दाइ भनौँ जेठाजुले स्वीकार्नुहुन्छ भने त्यो गरौँ, नत्र भने तपाईँले माइत जानु भनेर भन्नुभएको, पछि मन घुरेपछि तपाईँलाई बोलाउनु होला श्रीमानले भनेर भन्नुभएको हो होइन।
बस
तर उहाँहरू चाहिँ हामी छुटिँदै छुटिँदैनौँ भनेपछि चाहिँ अनि उहाँले चाहिँ मुद्दा हाल्नु भएको हो क्या।
बस उहाँको गल्ती रहन्छ।
उहाँले त चान्स दिनुभएको हो, छुट्टिनलाई चान्स दिनुभएको हो।
मैले बुझिसकेँ, उनीहरूलाई थोरै नै मन भयो।
उनीहरू चाहिँ हामी चाहिँ जेसुकै गरे पनि जसो गरे पनि छुट्दैौँ न भनेपछि चाहिँ अनि चाहिँ उहाँले मुद्दा हाल्नुभयो के।
मर्दा पनि सँगै मर्ने अरे नि त उनीहरू दुईजना।
त्यो भएपछि मुद्दा हाल्नु भएको हो।
हजुर हजुर बुझेँ मैले बुझेँ ल हजुर। अब भन्नु मैले केही पनि छैन।
अब बुवा तपाईँ छोरीसँग बोल्नुहुन्छ भने हामी छोरीसँग कन्ट्याक्ट पनि गराइदिउँला कि उहाँबाट।
हजुर
एकचोटि छोरीसँग नि कुरा बुझ्नुहोस्, त्यो पछि अब हजुर अब अहिले तत्काल आउन सक्नुहुन्न होला होइन।
हजुर म अब
एकचोटि छोरीले के भन्नुहुन्छ, तपाईँको छोरीले, छोरीसँग बोल्नुहोस् न, हामी उहाँलाई अहिले भरेतिर भयो भने अथवा के गरेर हुन्छ कन्ट्याक्ट गराइदिन्छौँ है बुवा।
हुन्छ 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 सर हुन्छ।
अन्तिम अब के भन्नुहुन्छ?
अन्तिममा बुवा अब के भन्न चाहनुहुन्छ भन्नु त, यो कुरा नि हामीले रेकर्ड गरिराखेका छौँ है बुवा, हामी मिडियाबाट हो।
हजुर अब अन्तिममा मैले के भन्न चाहन्छु हजुर, अब मिल्छ र उनीहरू स्वीकारेर चाहिँ भन्नु पर्छ चाहिँ अब उहाँको गाडी श्रीमानलाई उहाँले गएर चाहिँ लिएर गएर चाहिँ अब स्वीकारेर ऊ गएर चाहिँ म छोरा हुन चाहन्छु भन्छ भने पठाइदिनु गोर्खा आउँछ।
हजुर हजुर बुवा,
अब ऊ होइन हामी मरेर सँगै बस्छौँ बसेर सँगै बस्छौँ भनेको त आउँछ भने मैले पनि भन्नु के छ र सर।
त्यही त सर बुवा, हो त कुरा त भएको हो, तर उहाँहरू नछुटिने भएपछि चाहिँ उहाँहरूलाई चाहिँ मुद्दा लाउनु भएको हो क्या उहाँले।
हजुर हजुर अब उनीहरू मान्दैन, हामी गएर मरेर खा मर्छ बसेर खा बस्छन् भन्छ भने त्यो मैले भन्नु केही पनि छैन, मैले भनिसकेँ होइन।
हजुर बुवा हजुर,
अब हुन्छ, अब म स्वीकार ऊ हो अब भएको श्रीमान उहाँले गएर स्वीकारेर ऊ गएर म गोर्खा जान्छु, म जसो गरेर खान्छु भन्छ भने पठाइदिनु। यही दुई कुरामा एक कुरा म यहाँभन्दा केही म बोल्न चाहन्न सर।
हुन्छ बुवा, हस् त बुवा, धन्यवाद छ।
हजुर यति नै मेरो कुरो।
हस् बुवा हस्, चिन्ता नगर्नु होला बुवा, अब यस्तै हो होइन बुवा।
हस् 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 नमस्ते बाबु। हस् हस् नमस्ते बाबु।
हस् त हस् हस् बुवा। दर्शकहरूलाई पनि यही भन्न चाहन्छु, कृपया उहाँको माइतीसँग चाहिँ अहिले कुराकानी भएको छ र जो पीडित पक्ष हुनुहुन्छ उहाँहरूले मुद्दा हाल्नुहुन्न थियो, तर बाध्यताले गर्दाखेरि चाहिँ उहाँले हाल्न पुग्नुभयो। उहाँहरूलाई छुट्नको लागि धेरै चान्स दिनुभयो उहाँहरूले, तर नछुट्ने हामी भनेको तपाईँहरूले भिडियो नै हेरिसक्नु भएको छ। त्यति भइसकेपछि चाहिँ उहाँहरूले मुद्दा भनौँ हाल्नु भएको छ र समग्र रूपमा चाहिँ अहिले माइतीसँग कुराकानी भयो, तपाईँहरूले सुन्नुभयो के कस्तो लाग्यो, तपाईँहरूले पोजिटिभ कमेन्ट गरिदिनु होला। उहाँहरू पीडित हुनुहुन्छ, तपाईँहरूले अहिले नेगेटिभ कमेन्ट गरिराख्नु भएको छ, धेरै नबुझेर होला, उहाँ नै हो पीडित। अलिकति त्यो हात हालहालको कुरामा पनि तपाईँलाई स्पष्टीकरण भनौँ उहाँले दिइसक्नु भएको छ। यति भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्, तपाईँलाई तिनैजनालाई धन्यवाद छ।
केही छ अन्तिममा भन्नुपर्ने तपाईँलाई?
अन्तिममा भन्नुपर्ने अब यो अब दाइले त सिधै भन्नुभएको थियो होइन, कन्ट्याक्ट भएन मेरो ससुरालीतिर कन्ट्याक्ट भएन, मलाई गरेन। दाइको त भोइस मेसेज सुनिहाल्नु भयो होइन, अहिले ससुरालीतिर पनि कन्ट्याक्ट भयो होइन, सुनिहाल्नु भयो होला नि त ससुराली उसको बुवाले बोल्नु भएको त।
हजुर हजुर हजुर,
त्यही हो, अब नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। अब हामी त पीडित हो नि त, हाम्रो ठाउँमा उनीहरू बसेर हेरिदियोस्, त्यही भन्न चाहन्छु।
हस्, त्यही भन्न चाहनुहुन्छ होइन। हस् त, धन्यवाद सर है त।
हजुर।